ल अङ्कल केही बोलिदिनु तपाईँ पनि।
सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2081 माघ 5 गते शनिबारको दिन हामी अब साइकल सिटी हेटौँडाको आयोजना हुँदै गरेको पिकनिक कार्यक्रम आयोजना गरिरहेको छौँ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, साइकल यात्रालाई मन पराउनुहुन्छ भने यहाँ हाम्रो पिकनिक कार्यक्रममा आएर सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँहरूको वेलकमको लागि हामी तयार रहेका छौँ। हामी एकदमै तपाईँहरूको वेलकमको लागि तयार रहेको कुरामा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय साइकल।
जय साई।
डोरी ताने कि पिन भयो, पिनले लगाइहाल्छु न। पिन छ भने पिन दिनु न।
छ होला, ब्याजको लागि पिन चाहिन्छ नि।
डोरी केस चाहिएछ भने।
सुन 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 सुन।
कुर्सी चाहिन्छ भने प्रदीप दाइले काँधमा बोकिदिइहाल्नुहुन्छ नि अहिले। ए जिरे भाइ।
ल भाइ हेलो भनिदियो। नलगा नि भाइ, हेलो भन्। पुरै हजारजनाले हेर्छ तँलाई। ल हेलो भनिदिनु अङ्कल।
चना।
के बनाउँदै हुनुहुन्छ?
चना फ्राई।
चना फ्राई। आन्टीहरू यहाँ हाम्रो नवीन दाई हुनुहुन्छ। Hello hello. अब बवाल छ पिकनिक स्पोट तपाईँको।
यो हाम्रो विज्ञान रेडी हुँदैछ, गर्दैछौँ।
कहाँ छ?
हाम्रो
हेलो हेलो।
या अङ्कलको पोज।
यहाँ आउनु हुनुहुन्छ।
ज्याकेट हाल्नु पर्यो कि
ब्यागमा हालिदिनु मेरो।
कहाँ छ ब्याग?
त्यहीँ छ, त्यहाँ राखेको छु मैले।
हुन्छ, एकछिनमा आऊ। अब भएदेखि 500 रुपियाँ दिदेऊ है, अब नभए आइहाल ल है।
ल गो।
अघि नखेलेका 7 जनादेखि माथिल्लो आयुष दास, अनमोल दास, वरुण श्रेष्ठ, हरिशरण
ब्रेक छ तर तेल छैन।
तिम्रो ब्रेकै छैन त, ब्रेकै छैन पछाडिमा।
थापा, पृथ्वी रायमाझी, प्रितम गोपाली, अभि गौतम, मधुसूदन थारूलाई म क्रमबद्ध लाइनमा बसिदिन हार्दिक अनुरोध गर्दछु।
तेल
यदि कोही अन्य यहाँ भएका भन्दा अन्य व्यक्तिहरू स्लो साइकल रेसमा कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ भने यही लाइनमा आएर बसिदिनुहोस्। अहिले नै हामी यो सेकेन्ड राउन्डमा नै यो खेललाई स्लोलाई कम्प्लिट गर्दैछौँ। दीपक खड्का सर पनि कृपया यही गोमा यसैमा लाइन लागौँ। अहिले कतिजना भयौँ?
अघि टाढा बस्यो।
1 2 3 4 5 6 7 8 9 जना। ल साथीहरू, आफ्नो ठाउँ आफैले मेन्टेन गर्ने हो। मुलाले सानो सानो त्यो ब्याङमा पनि कत्रो कत्रो मुलाहरू फलिरहेका हुन्छन्, आफैले ठाउँ मेन्टेन गर्नुपर्छ है। सबै साथीहरूलाई रेडी अवस्थामा रहन, अगाडि चक्का लाइनमा आएर टच गराउन म हार्दिक अनुरोध गर्दछु।
यो साइकल हटाउ त।
रेडी अवस्थामा यो सेकेन्ड राउन्ड हो, यो नै यो खेलको अन्तिम राउन्ड पनि हो।
तैँले हानिदिनु
सबैजना रेडी हुनुहुन्छ? राम दाजु, दीपक सर, वरुण भाइ, सबै रेडी हो?
छ्या दाइ यार, खानै भएन।
हरिशरण सर रेडी हुनुहुन्छ? ए पृथ्वी दाजु मोबाइल छोडिदिनुहोस्, यहाँ हामीले भिडियो खिचिरहेको छु, छोडिदिनुहोस्।
म गएन।
सबिन श्रेष्ठ लाइन बस, स्लो साइकल रेस गर्ने सबिन, स्लो साइकल रेस लगाउने।
ल है, मैले नम्बर भन्न सुरु गरौँ।
अविनाले जित्यो भने त। आयुष।
भनौँ, सबै रेडी अवस्थामा हो? ए पृथ्वी दाजु अलि वर आउनुहोस्, अलि अगाडि हो, भयो।
किन चाँडो आएको? किन चाँडो आएको?
दास ओए, टेन्सन नलिहाल्नु।
अब सुरु गर्छु है।
यहाँ पाल पर्छ है, यहाँ छामा त पुरै छामा हो।
1, रेडी है, 2,
पर्छ किन?
तालमा छ कि
3। हेर्नुहोस् है, हेर्नुहोस्, पृथ्वी दाजु नारायण हुनुभयो अरे। के हो साथीहरू,
अमर टुप्पोमा बस।
हरिशरण सर पनि आउट हुनुभयो है, वरुण भाइ पनि आउट,
चारजना पछाडि छ।
मधु सर पनि आउट, अब दीपक सर पनि आउट हुनुभएको छैन। दीपक सर एकदमै राम्रो गरिरहनु भएको, दीपक सरले, दीपक सर फर्स्ट हुने हुनुहुन्छ है।
दाइले पनि खेल्नु भइरहेछ।
आयुष दास, अभि गौतम, कृतम भाइ, अनमोल भाइ, चारजनाको एकदम घनघोर प्रतिस्पर्धा चलिरहेको छ। यो अवसर हो, हामी साइक्लिङ क्रियाकलापमा जुट्दै अगाडि बढ्ने क्रममा छौँ। अभि भाइ अगाडि बढाउन अनुरोध गर्छु। आयुष दास पनि क्वालिफाइड भएनन्। अब तिनजना, ए अनमोल भाइ, आयुष भाइ दुवैजना डिस्क्वालिफाइड भए।
दोस्त भर्सेस दोस्त यार, आफ्नै दोस्त भर्सेस आफ्नै दोस्त।
अब
समात
दीपक सर तेस्रो हुनुभयो। मैले अघि भन्दै थिएँ, नाम मिस्टेक लिएको तिमीले आउनुपर्छ नि त। मैले अनमोल भनेको आयुष भनेको
समात्नु न, यो के हो?
अरुण भाइ के छ न?
वरुण भाइ, के आजको राइड कस्तो भइरह?
मैले आयुष
बवाल भयो
भने, आयुष दास भनेको अनमोल दास, आयुष दास भनेको छु। अब तिमी डिस्क्वालिफाइड म होइन भन्नु हुनुपर्छ नि। होइन, अनमोल आयुष भनेको नाम। अब अघिको
म खेल्छु नि दाइ, खै भिडियो बनाइदिनु दाइ। जिरो भिडियो बनाइदिएर के कृतम दाइको।
भाइ, दियो न यो।
म खेल्ने हो दाइ, बनाइदिनु।
अब फेरि
फेरि मैले बनाउने नि।
अब छजनालाई फेरि पनि फेरि ल, अब यसैमा फर्स्ट सेकेन्ड थर्ड। अब यो फाइनल राउन्ड थर्ड हुने, सेकेन्ड हुने, फर्स्ट हुने, सबै फर्स्ट सेकेन्ड थर्ड सँगसँगै गर्ने, फर्स्ट सेकेन्ड थर्ड यहीँबाट छान्ने। दीपक सर आउनु न, आयुष भाइ पनि
हजुर एक्लै आ, म नि एक्लै आएको नि। उकालो कस्तो छ यो त्यहाँको?
छजना लाइनमा बसौँ न। यो समय, यो खेलले धेरै समय लिइरहेको छ, कृपया यो छजना मैले सबैलाई अनुरोध गर्न चाहे, यो आयुष दास राम्रो खेल्ने मान्छे थिए, मेरो गल्तीको कारणले उसले अहिले खुट्टा टेक्न पुगेको थियो, त्यसैले आयोजक कमिटीले उसलाई पनि फेरि अब समावेश गराउने भनेर उसलाई पनि समावेश गराउँदैछौँ। किनकि त्यो मैले अनमोल र आयुषमा नाम बिर्सिन्छु, मैले आयुष डिस्क्वालिफाइड भन्दै उसले छोडिदियो, उसलाई पनि खेलाइदियो, केही आपत्ति छैन आयोजक कमिटीले भनेपछि। अब छजना भयौँ, अब छजना उसलाई पनि हालिदिउँ, यो धेरै
हुँदैन हुँदैन।
अहिले जे कमिटीले भन्छ त्यही बताउने हो।
मेरो गल्ती कारणले उसलाई खेल्ने अवसर। छजना रेडी, अभि भाइ, कृतम भाइ रेडी, दीपक सर, अङ्कित भाइ रेडी होइन त, रनिस भाइ, आयुष भाइ, छजना यो लाइनमा चक्का अगाडि चक्काले टच गराएर बसौँ त। 3 2 1। अहिले गो भनिसकेकै छ। अब सबैजना अगाडि बढिसक्नु भयो। दीपक सर अघि थर्ड हुनुभयो जस्तै फेरि पनि थर्ड हुनुहुन्छ है। एकदमै यो फाइनल राउन्डमा कसले के गर्ने कसरी गर्ने देखाउने। आयुष भाइ देखाउ तिमीले, अघि मैले मिस्टेकली गरेको छु, अब राम्रो गर्नुपर्छ। रनिस भाइ, अङ्कित भाइ,
ल रनिस दाइ फुल सपोर्ट छ है, हान्नु पऱ्यो। फुल सपोर्ट हाम्रो ग्रुपबाट फुल सपोर्ट।
साइकल ब्याक गर्न पायो तर लेफ्ट साइड गर्न पाएन। अगाडि र ब्याक गर्न मिल्छ, उता यता गर्न मिल्दैन, यताउता गर्न मिल्दैन कि फेरि यस लाइन। अभि भाइले एकदमै राम्रो प्रतिस्पर्धा देखाइरहेका छन्। पाँचजना छौँ। अङ्कित भाइको पनि एकदमै राम्रो छ। रनिस भाइ, आयुष भाइ, सबैले एकदमै राम्रो खेल देखाइरहनु भएको छ।
रनिस दाइ उता हल्का ब्याक तानिदिनु, सोधिदिनु रेगुलर सोध्न।
यो साइक्लिङ कार्यक्रम गरिरहेका छौँ। जति मान्छे आएका छौँ सबै खुसी भएर बनभोज कार्यक्रम गरिरहेका छौँ। आज यो माहौललाई ऐतिहासिक बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ।
ल पुण्य भाइ फर्स्ट, ल फिक्स।
पछाडि
साइकल बाहिर, साइकल बाहिर।
9% भए। हजुर, 9% भए ब्याट्री।
अङ्कल हट्नु न, अङ्कल हट्नु न।
अङ्कित भाइ एकदमै राम्रो प्रस्तुति छ। प्रितम भाइ धेरै भयो है, अगाडि बढ, अगाडि बढ, यस्तो साइडतिर भएन।
प्रितम दाइ सोध्नु न हल्का पछाडि।
चारजना हुनुहुन्छ, चारजना मध्ये कोही डिस्क्वालिफाइड भयो भने दीपक सर थर्ड हुनुहुनेछ। दीपक सर, चारजना मध्ये कोही डिस्क्वालिफाइड भयो भने दीपक सर थर्ड पक्का। ए दुईजना क्वालिफाइड। अब अङ्कित भाइ र अभि भाइले एकदमै राम्रो गरिरहेका छन् भने ए प्रितम भाइ डिस्क्वालिफाइड। ओके, रनिस भाइ थर्ड भए, अहिलेसम्मलाई थर्ड है। अब दीपक सरको चान्स पनि आउन सक्छ, दुईजना के थाहा। अहिलेसम्मलाई थर्ड भनौँ, फर्स्ट सेकेन्ड एउटा टेक्निक हो कि के हो के थाहा, अब टाइम बाँकी छ।
लग्यौँ।
अभि भाइ र अङ्कित भाइको चलिरहेको छ।
अब हेर न कस्तो राम्रो खेलेको, हेर न, यस्तो यस्तो खेल्नु पर्छ साइकलमा त।
यो शरीरलाई ब्यालेन्स गर्ने प्रतियोगिता हो। यसबाट मान्छे कति फ्लेक्सिबल छ, उसको शरीरको अङ्गहरू कतिको राम्रो छ पनि भन्ने कुरा पनि थाहा हुन्छ। एकदमै राम्रो प्रस्तुति, सबैले ताली दिएर हुर्किन्छ भने केही ताली सबैले ताली दिनु भाइ, अङ्कित भाइ, अभि भाइ, कसले
ए यार
कसले जित्ने हो? यस्ता साइक्लिस्टहरू हामीले एकदमै अगाडि बढाउनुपर्छ, देश विदेशमा चिनाउनुपर्छ, राष्ट्रिय खेलमा पनि सहभागी गराउनुपर्छ भनेर साइकल सिटि हेटौँडा एकदमै सक्रिय रूपमा लागेको छ। हाम्रो साइकल सिटि हेटौँडा एकदमै सक्रिय रूपमा यस्ता खेलाडी उत्पादनमा लागिरहेको छ। रिया छेत्रीको आवाजलाई मैले फेरि भन्न चाहेँ, होइन त? दुईजना व्यक्तिहरू
अङ्कित फर्स्ट हुन्छ, फर्स्ट। अङ्कित अलिकति अलिकति।
यार गाडी आयो।
छैन आएको त गर। नसोर अङ्कित, नसोर नसोर।
अङ्कित भाइको एकदमै राम्रो
ल
सम्मान गर्नुपर्छ।
प्रथम, दास प्रथम।
यति सानो उमेरमा पनि यो स्लो साइकल रेसमा
ल हात मिला ल।
हार्दिक बधाई छ। त्यसै गरी अभि गौतम सेकेन्ड भएका छन् भने अति मोटो शरीर भए पनि रजित राई थर्ड भएका छन्। हार्दिक बधाई छ रमेश भाइ, रजित भाइ थर्ड भएका छन्।
गरेर अगाडि बढेको हुन्छ र दुईटा राष्ट्रिय निकुञ्जको यो लाइफ लाइन हो र जीवन रेखा हो र त्यहाँका थुप्रै वन्यजन्तु र जलचरहरू यसैकै पानी खाएर र यसैकै वासस्थानमा आधारित भएर बाँचेका छन्। र आज हामी यो खोलाको तिरको शिरमा उभिरहँदा एउटा गर्व पनि महसुस भएको छ जुन यो आयोजना यहाँ गर्नुभयो। रापतीको मायाले यो चाहिँ आयोजना भएको, साइकल परिवारले यो आयोजना गर्यो। हामी तल छौँ, पुछारमा छौँ राष्ट्रिय निकुञ्ज। धन्य धन्य हामी नारायणी रापतीको अन्तिम बिन्दु गोलाघाट भन्ने ठाउँ छ, जुन त्यसबाट तल गएपछि त्रिवेणी भारतमा पुग्छ यो खोला। र यसको संरक्षणको लागि भनेर एक दशकदेखि अभियान सञ्चालन गरिरहेका छौँ। यो सञ्चालनको दौरानमा हेटौँडामा यहाँ आदरणीय व्यक्तित्वहरूसँग भेट भयो र हामीले गत वर्ष पनि यही तिरमै सिमसार दिवस मनायौँ, राप्ती नदी संरक्षण गरौँ भनेर। हजुरहरूलाई म थोरै खुसीको पनि कुरा सञ्चालन गर्न चाहन्छु। यो खोला बग्दै गएर तल गइसकेपछि सौरा जस्तो पर्यटकीय क्षेत्र यसैको आडले भरोसाले त्यहाँ सयौँ होटलहरू र हजारौँ साथीहरूले जागिर पाउनु भएको छ। तल गइसकेपछि पटियानी अनि कसरा छ अनि गोलाघाट छ, त्यहाँ पनि मेघौली क्षेत्रमा थुप्रै हजारौँ दाजुभाइहरूले रोजगार पाउनु भएको छ। पर्यावरणीय हिसाबले, रोजगारको हिसाबले यसको चाहिँ महत्त्व रहेको छ। अनि तपाईँहरूलाई थाहा छ, अस्ति भर्खर मात्र निकुञ्जले गोहीको सङ्ख्या चाहिँ अनुगमन गरेर सुनायो। यो रापती खोलामा गोही पाइन्छ जुन इन्डेन्जर्ड केटमा पर्छ, घडियाल गोही। त्यो संरक्षणको एकदम सूचीमा रहेको छ र यहाँ यो बच्यो भने त्यो तल बच्छ। धेरै कछुवाहरू छ त्यहाँ, यो खोला बच्यो भने त्यो कछुवाहरू बच्छ। हामी यहाँबाट घुम्न जाने सौराको ब्युटिफिकेसन, तल गइसकेपछि निकुञ्जको ब्युटिफिकेसन यसले बचाएको छ। यो शिरबाटै राम्रो भएर बच्यो भने त्यो तलपट्टि अवश्य त्यसको ब्युटिफिकेसन बचिरहन्छ। हामीले एक सिँगे गैँडालाई कति धेरै प्यार गर्छौँ, यसको लेउ खाएर चाहिँ त्यो गैँडा बचेको हुन्छ। यहाँबाट फोहोर दूषित भयो भने तलपट्टि लेउ फर्मेसन हुन पाउँदैन र अनि त्यसपछि त्यो गोहीको र गैँडाको आहारा पुग्दैन। त्यसपछि बाघले पनि यही पौडी खेल्ने हो, तपाईँलाई थाहा छ। भालु पनि गुड स्विमर हो, टाइगर पनि गुड स्विमर हो। तसर्थ यिनै खोलाको स्रोतहरूबाट बनेको रापती खोलामा ती जनावरहरूको सम्भव भएको छ। यो सुक्ने बित्तिकै त्यो सबै सिद्धिन्छ। तसर्थ हामीले यो संरक्षण गर्नुपर्छ भनेर यो ढङ्गबाट चाहिँ एउटा एडभोकेसी गरेका छौँ र गत वर्ष पनि यहाँको वन निर्देशनालय, वन मन्त्रालय, पर्यटन मन्त्रालय, यहाँको साइकल राइडर साथीहरूसँगको सहकार्यमा हामीले यो दिवस मनाइरहेछ गरेका छौँ। मेरो उद्देश्य अब जुन यहाँको साइकल सिटीले चाहिँ गरिरहनु भएको छ पर्यावरणको लागि, स्वास्थ्यको लागि साइकल भनेर सुरु गर्नुभएको छ, यसलाई अझै मजबुत बनाउनका लागि र अझै धेरै समावेशी र फराकिलो बनाउनका लागि मेरो पनि साथ र सहयोग रहन्छ। चितवनमा पनि यहाँहरूको साइकलका कार्यक्रमहरूलाई एकदमै भव्यताका साथ हामी सहयोग गर्छौँ र welcome गर्छौँ त्यसको लागि पनि। र आगामी दिनहरूमा पनि लगत्तैका कार्यक्रमहरूमा पनि कार्ययोजना बनाउँदाखेरि यसलाई सरसफाइ हजुरहरूले गर्नुभयो नदी दिवसको दिनमा मङ्सिर 1 गते यहीँ त्रिखण्डीमा हिँड्दा हजुरहरूले सरसफाइ कार्यक्रम गर्नुभएको त्यो भिडियो मैले उहाँ चाहिँ प्रोजेक्टरबाट देखाउँदाखेरि उहाँको साथीहरू एकदमै धेरै हर्षित हुनुभयो कि हेटौँडाको शिरमा पनि यसरी त्रिखण्डीमा गएर हेटौँडा साइकल सिटीले सरसफाइ अभियान गर्नुभएको छ भनेपछि हाम्रो अर्कै रक्त सञ्चार भयो कि हाम्रो प्राणायाम नै बढ्यो एकदम। अब हाम्रो दिपकजीले त्यो कार्यक्रम त्यहाँ चाहिँ को बारेमा वृद्धि गराइरहनु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि अब आज आगामी दिनहरूमा सानो भाइहरूलाई जन्माउनु भएको छ। अघि मैले रामदाईको कुरा सुनिरहेको थिएँ, हामी नेतृत्वमा आउँदै गर्दा अझै धेरै नेतृत्वहरू जन्माउने हाम्रो चाहना छ। सानसाना भाइहरू साइकल राइडर्स बनिरहनु भएको छ, कस्तो आनन्द लाग्यो कि। त्यसर्थ अब भविष्यको पिँढीहरूलाई नि हामीले साथ दिएर नयाँ पिँढीलाई साइकलप्रति उत्साहित बनाउने, हामीले देखाउने 70 वर्षभन्दा धेरै उमेरसम्म साइकलमा एक्टिभ हुने यही मञ्चमा देखिरहेका छौँ। यो एउटा हौसला दिनका लागि यहाँ आउनुभएको सबै व्यवसायीहरू, समाजसेवीहरू जति जम्मा भएका छौँ, यसलाई सबैले साइकल चढौँ, साइकललाई नै प्रेरित गरौँ भन्ने हिसाबले यसलाई संसारमा वाकिङ हामीले विदेशतिर पनि देखियो होला, वाकिङलाई पनि महत्त्व दिइन्छ, त्यसपछि साइकललाई महत्त्व दिइन्छ। यस्ता महत्त्व दिने कुराहरूलाई पनि हामीले एडभोकेसी गरेर उपमहानगरपालिकादेखि सम्बन्धित संस्थाहरूमा पैरवी गरेर साइकलको इज्जत, साइकल चढ्दा इज्जत होस् भन्ने खालको एउटा भूमिका पनि स्पष्ट बनाउँदै लिएर जाने, यसलाई टोल टोलमा पुर्याउने अभियान जोडौँ भन्दै यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म आदरणीय प्रमोद सर लगायतको टिमलाई म फेरि पनि बधाई शुभकामना दिँदै हाम्रो यो साइकल सिटी हेटौँडाको परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय मञ्चमा बस्नुहुने सम्पूर्ण अतिथि मानवहरूलाई यो राप्ती सरसफाइ अभियानको एउटा अभियानलाई बचाउने प्रेरणाका लागि तपाईँहरूलाई पनि एकदम अनुरोध आग्रह गर्दै फेरि पनि बसेर सल्लाह गरेर तपाईँहरूको माझबाट कार्यक्रम बनाउनेछौँ आगामी दिनमा भन्दै यो राप्ती जोगाउने, वातावरण जोगाउने हिसाबमा यो साइकल पनि एक कार्यक्रम बनेको छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अगाडि बढ्नेछौँ। यसै क्रममा जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष श्री सङ्गीत श्रेष्ठज्यू आइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी आजको कार्यक्रममा केही समय अगाडि साइक्लिङ स्लो रेस र साइक्लिङ फास्ट रेस भन्ने दुईवटा गेमहरू गराएका थियौँ। त्यो गेममा सहभागी भएर प्रथम, द्वितीय र तृतीय पुरस्कार प्राप्त गर्नुहुने व्यक्तिहरू, साइक्लिस्टहरू भाइहरूलाई म पुरस्कार लिनको लागि म यहाँ नाम बोलाउँछु। पुरस्कार वितरण गरिदिनु हुन आदरणीय प्रमुख अतिथि प्रमोद सिंह राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा मकवानपुर जिल्लाका सशस्त्र प्रहरी प्रमुख, पहिलेका सशस्त्र प्रहरी प्रमुख हुनुहुन्थ्यो, अहिले उहाँको कार्यक्षेत्र मकवानपुरभन्दा टाढा भए पनि मकवानपुर साइकल सिटी हेटौँडासँग सहकार्य गर्दै उहाँले हामीलाई विभिन्न सुझाव सल्लाह दिँदै अगाडि आइरहनु भएको छ। आदरणीय अनिल कार्की सरलाई म अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। अनिल सर प्लिज अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। अघि पहिले मैले उद्घोष गरिसकेको थिएँ, आदरणीय प्रमोद सिंह राणाभाटज्यूको हातबाट आजका खेलाडीहरूलाई पुरस्कार वितरण गरिनेछ। म प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु। पहिले म स्लो साइकल रेसको प्रतियोगी साथीहरू, स्लो साइकल रेसमा तृतीय हुनुहुने भाइ रनिस मानन्दरलाई म मञ्चमा बोलाउँछु। तृतीय हुने रनिस, सबैले ताली दिएर उहाँको कार्य, उहाँले साइकल यति राम्रोसँग चलाउनु भयो, अझै पनि साइक्लिङ सम्बन्धी क्रियाकलापमा उहाँहरूको सहकार्य रहोस्। सम्पूर्ण अतिथिहरूज्यूहरू पुरस्कार वितरणमा सहयोगी भूमिका निर्वाह गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय हुने अभि गौतमलाई द्वितीय पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन आदरणीय प्रमोद सिंह राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अभि गौतम भाइ। त्यसै गरी प्रथम हुनुहुने अङ्कित दासलाई पनि प्रथम हुनुभएको पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन आदरणीय प्रमोद सिंह राणाभाटज्यू। सुरक्षाको लागि हेलमेट सबैले बधाई दिउँ। एकदमै राम्रो उहाँले खेल प्रदर्शन गर्नुभएको थियो। त्यसै गरी फास्ट साइक्लिङ रेस पनि भएको थियो। फास्ट साइकल रेसमा तृतीय हुनुहुने आयुष दास भाइलाई म यहाँ मञ्चमा पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमोद सरलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
त्यसै गरी द्वितीय हुनुहुने राजीव प्रदीप थापालाई म द्वितीय पुरस्कार लिइदिनु हुन मञ्चमा बोलाउन चाहन्छु। पुरस्कार वितरण गरिदिनु हुन आदरणीय प्रदेश प्रमोद सिंह राणा भाटज्यू। त्यसै गरी प्रथम हुनुहुने राजीव ठाकुरलाई प्रथम पुरस्कार लिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन प्रमोद सिंह राणा भाटज्यू। धन्यवाद सम्पूर्ण अतिथि, विशेष अतिथि, प्रमुख अतिथिलाई एकछिन बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
अनमोल।
प्रमोद सिंह राणा भाट सर लगायत सम्पूर्णलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु।
अलि ठुलो चाहिँ गर्नु मलाई। झर्दैन।
पुरस्कार वितरणकै क्रममा सम्मान पत्र यहाँ प्राप्त भएको छ। सम्मान पत्र लिइदिनु हुन प्रदीप थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु भने सम्मान पत्र प्रदीप थापालाई म लिनको लागि आइदिनु हुन, प्रमाणपत्र वितरण गरिदिनु हुन म प्रमोद सिंह राणा भाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्रमा लेखिएको बेहोरा म यहाँ वाचन गरेर सबैलाई म प्रश्न पार्न चाहन्छु। स्वास्थ्य, पर्यटन, वातावरणको लागि एक घर साइकल अभियान, साइकल सिटि हेटौँडा, हेटौँडा मकवानपुर स्थापित 2081। प्रमाणपत्र साइकल सिटि हेटौँडा मकवानपुरको प्रतिनिधित्व गर्दै रूपन्देही जिल्ला साइक्लिङ सङ्घको आयोजनामा भएको मेयर कपमा मास्टर क्याटेगोरी तर्फको साइकल रेस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी संस्थाको गरिमालाई उच्च राख्न सफल हुनुभएकोमा तपाईँ श्री प्रदीप थापाज्यूलाई यहाँको उज्जवल भविष्यको कामना गर्दै संस्थाको प्रथम साधारण सभा तथा वनभोज कार्यक्रमको अवसरमा प्रोत्साहन स्वरूप यो प्रमाणपत्र, यो सम्मान पत्र प्रदान गरिएको छ। रामप्रसाद फुयाल महासचिव साइकल सिटि हेटौँडा, जयराम चौलागाई उपाध्यक्ष साइकल सिटि हेटौँडा, प्रमोद सिंह राणाभाट प्रमुख अतिथि अध्यक्ष मकवानपुर उद्योग वाणिज्य सङ्घ हेटौँडा, दीपक खड्का अध्यक्ष साइकल सिटि हेटौँडा।
झन् मेरो फेभरेट कलर ब्लू र ब्ल्याक।
विक्रम 2081 साल माघ 5 गते रोज 7 शुभम। प्रदीप थापाज्यूलाई सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
मेरो मायाको चिनो राज दाइको ठुलोको यो हो, मायाको चिनोको चाहिँ
सबैले ताली दिएर उहाँलाई उहाँको यो जोस जागर आगामी दिनमा पनि रहोस्, यस्तै गरी राष्ट्रिय खेलकुद सम्बन्धी क्रियाकलापमा उहाँको सहभागिता रहोस्।
तगडा रहेछ।
हार्दिक हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँलाई नगद राशिसहित हामीले सम्मान गरेका छौँ। त्यसै गरी सोही बेहोराको प्रमाणपत्र लिइदिनु हुन राजीव ठाकुर भाइलाई म मञ्चमा निमन्त्रणा गर्दछु। प्रमाणपत्र वितरण गरिदिनु हुन, सम्मानपत्र वितरण गरिदिनु हुन प्रमोद सिंह राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फेरि सबैले ताली दिएर उहाँलाई पनि यस्तै क्रियाकलापमा अगाडि बढ्नलाई जोस जागर उत्साह भइरहोस्, सबैले हार्दिक सम्मान गरौँ।
अघि होइन, ए फर्स्ट र सेकेन्डलाई पायो कि त्यो।
धन्यवाद। प्रमाणपत्र वितरणकै क्रममा मेची महाकाली आफ्नो बुढ्यौली उमेरमा पनि मेची महाकाली सम्पन्न गर्नुभएका आदरणीय पृथ्वी रायमाझीलाई यो सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखेको बेहोरा म थोरै वाचन गर्न चाहन्छु। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म साइकलद्वारा सकुशल यात्रा गरी मकवानपुर जिल्लामा रहेका पर्यटकीय क्षेत्र, धार्मिक स्थलको प्रवर्धन गर्दै साइकल प्रेमीहरूलाई हौसला प्रदान गरी खेल जगतमा अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँ श्री पृथ्वी रायमाझीज्यूलाई उज्जवल भविष्यको कामना गर्दै संस्थाको प्रथम साधारण सभा तथा वनभोज कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमाणपत्र लिइदिनु हुन श्री पृथ्वी रायमाझीलाई म मञ्चमा बोलाउन चाहन्छु। प्रमाणपत्र वितरणको लागि आदरणीय प्रमोद सिंह राणाभाटज्यू। सबैले ताली दिएर उहाँको यो उमेरमा पनि मेची महाकाली सफल यात्राको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी आदरणीय सुरज लिम्बूज्यू, उहाँ फरक क्षमताको भएर पनि अन्य साइक्लिस्ट भन्दा पनि ऊर्जावान भएर विभिन्न क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ। यहाँ प्रमाणपत्रमा लेखेको बेहोरा मैले यहाँ वाचन गर्न चाहेँ। फरक क्षमता भएर पनि साइकलबाट मकवानपुर जिल्लामा रहेका पर्यटकीय क्षेत्र, धार्मिक स्थलहरूको प्रवर्धन र साइकल प्रेमीहरूलाई हौसला प्रदान गरी खेल जगतमा अतुल्य योगदान पुर्याउनु भएकोमा तपाईँ सुरज लिम्बूज्यूलाई यहाँको उज्जवल भविष्यको कामना गर्दै संस्थाको प्रथम साधारण सभा तथा बनभोज कार्यक्रमको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। र सम्मानपत्र लिनको लागि सुरज लिम्बू र वितरणको लागि हार्दिक आदरणीय प्रमोद सिंह राणाबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँको एउटा हातले राम्रो काम गर्दैन। त्यसै गरी रनेश मानन्धर, जसले फन राइडको संयोजक भएर विगतदेखि अहिलेसम्म साइकल सिटीमा योगदान गर्दै हुनुहुन्छ, उहाँलाई पनि प्रथम साधारण सभा बनभोज कार्यक्रममा सम्मान पत्र लिनको लागि म हार्दिक अनुरोध गर्दछु। रनेश मानन्धरज्यू, धन्यवाद।
पछि गऱ्यो भने सर यतैबाट
कार्यक्रम सेड्युलमा धेरै लामो बनेको थियो, तर आदरणीय प्रमुख अतिथिज्यू एकदमै कार्यव्यस्तताका बावजुद आउनुभएको छ। उहाँको आमालाई गाह्रो भइरहेको छ, हामी छिटो जानुपर्ने हुन्छ। म उहाँलाई नै प्रमुख अतिथिको भूमिकामा छोटो मन्तव्य, उहाँले साइकल सिटीसँग सहकार्य गरेर उहाँले एकदमै ठुलो महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हार्दिक शुभेच्छासहित उहाँलाई म प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज साइकल सिटीका सभाध्यक्षज्यू, विभिन्न निजगढबाट चितवनबाट आउनुभएका अतिथिज्यूहरू, दिपेन्द्र भाइ, सम्पूर्ण साइकल प्रेमी साथीहरूमा हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। सर्वप्रथम भर्खरै निर्वाचित भएको अध्यक्षको हैसियतले मलाई प्रमुख अतिथिको भूमिका गरी यो साइकल सिटीको साधारण सभामा निमन्त्रणा गरिदिनु भएकोमा फेरि पनि म सिङ्गो परिवारतर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ, म चुनावी होमिँदै तथा आदरणीय दाजु रामदाईले पहिले नै यो निर्वाचित हुन्छ, मैले हामी सबैको साथ छ भने पहिले नै प्रमुख अतिथिको कार्ड पनि बनाइसक्नु भएको थियो। त्यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले व्यावसायिक हकहित लगायत सामाजिक उत्तरदायीको नेतृत्व गर्छु भन्दै गर्दाखेरि आज सबैको माया सद्भावले म यहाँ निर्वाचित भएर गएको छु। हेटौँडामा मलाई ज्ञान भएअनुसार साइकलको यो अभियान चलाउने, साइकल चलाउनु पर्छ सुरुवातै मलाई लाग्छ मेरो भाइ दिपेन्द्र चन्द ठकुरीले गरेर जस्तो लाग्छ। उसको अभियानमा यो बिस्तारै बिस्तारै दुई चारवटा क्लब पनि जन्मे, सबैजना साइकल प्रेमीहरू भएका छन्। बजार सानो छ। म पनि साइकल अघि अपिल घिमिरेज्यूले भने जस्तै म साइकल पहिल्यैदेखि चढ्थेँ, स्कुल हुँदा पनि पढ्थेँ। 2047 सालमा म काठमाडौँको पिपल्स क्याम्पस पढ्थेँ, कलङ्गीमा बास्छु। त्यही बेला पपुलर साइकल, त्यो बेला गियरवाला साइकल भन्ने नाम थियो। त्यही बेला चाहिँ सन्तोषको साइकल कलङ्गीबाट कलेजमा साइकलै जान्थेँ। पछि हेटौँडामा जुन सुरुवात भयो सबै लाइन लाएर हिँड्दाखेरि स्वास्थ्यको लागि पनि राम्रो हुने, बिहान बिहान आखिर अल्छीपना पनि जाने, आफ्नो हेल्थ पनि राम्रो हुने भएर अभियान अन्तर्गत मैले साइकल पनि किनेँ। मैले यहाँ जानकारी गराएँ र साइकल सँगसँगै म चितवनसम्म राइडर पनि गएको छु। चितवन राइडर गरेर सौरा बसेर मजाले जोसिलो साथ हिँडेको छु र अहिले पनि चलाउने मेरो घरमा साइकल सुरक्षित छ, तर अलिकति चुनावी प्रक्रियाले गर्दा 2-3 महिना नचलामा थियो, म चलाउँछु। धन्यवाद, यहाँको सुझावलाई म अपेक्षा गर्छु। र बाँकी कुरो मैले ढिलो पनि आएँ, छिटो पनि भाग्न जाने अनुमति मागेँ, किनभने परिस्थिति त्यस्तै छ। 2-3वटा कार्यक्रममा सबैले माया गरिदिनु भएको छ, बोलाइदिनु भएको छ, यसै कारणले गर्दाखेरि ढिलो आएर चाँडै जाँदैछु, क्षमा पनि माग्छु कार्यक्रमप्रति। मेरो अहिले आमा पनि उपचारमा काठमाडौँ हुनुहुन्छ, एउटा फेरि सिमखलामा के अरे कुलेखानमा एउटा यस्तै प्रोग्राम छ, त्यहाँ पनि एउटा बोलाइदिनु भएको छ। सबैको माया सद्भाव सम्मान पनि गर्नुपर्छ, त्यही सम्मान व्यावसायिक हितको लागि भनेर गएको छु, त्यसलाई पनि मैले जानकारी गराउन चाहेँ। र बाँकी यो यहाँले जुन साइकल सिटीमा योभन्दा अगाडि पनि रामदाले एउटा अभियानमा केही गरौँ, त्यसो गर्नुपर्छ भन्नुभएको थियो, तर भोलि यसो गर्दै गर्दाखेरि दुवैजना चुनावै उसमा उत्रिँदाखेरि चाहिँ एउटा नकारात्मक सन्देश जाला भनेर म सधैँ तपाईँको साथमा छु, अहिले चुनाव बेला यसो नगरौँ, हामी तपाईँकै साथमा छु भनेको थिएँ मैले उहाँलाई। र भन्दै गर्दाखेरि उत्तरवारसँग एउटा व्यावसायिक हित, यहाँहरू सबैजना व्यवसाय जोडिनु पनि भएको छ। विशेष गरी त्यो हित अहिले सबै युवावर्ग पलायन भएको अवस्था छ, व्यवसायहरू मन्दीको अवस्था छ, घरबार बिनको अवस्था भइरहेको छ। त्यसलाई जोगाउने मेरो पूर्ण पहिला एउटा योजना छ, त्यो योजना अनुसार अगाडि बढ्नेछु। मैले आफ्नो घोषणा सभा पनि यो कुरो राखेको छु।
मलाई विश्वास छ यहाँहरूको सम्पूर्ण साथ सहयोगले म त्यहाँ पुरा गर्नेछु। आम हेटौँडा नगरवासीको हितको लागि काम गर्नेछु र यहाँहरूको साथ सहयोगको अपेक्षा पनि गरेको छु। र रह्यो साइकल सिटीलाई भोलिका दिन उद्योग वाणिज्य सङ्घले पनि एउटा सामाजिक उत्तरदायी गर्दा के कस्ता गर्नुपर्छ यहाँहरूलाई पनि मलाई भन्नु पर्यो। मलाई किन एउटा योजना दिनु पर्यो, त्यो योजनामा सधैँ साथ साथ रह नै छ। म संस्थागत रूपमा होस् या व्यक्तिगत रूपमा होस् तपाईँको कार्ययोजनालाई सफल बनाउनेछु, म प्रतिबद्धता गर्छु होइन। त्यसैले यी सबै कुरोले गर्दाखेरि उद्योग वाणिज्य सङ्घ सामाजिक, व्यावसायिक, के अरे विकास यी सबैमा जोडिएको संस्था हो। त्यसले गर्दा सबैको सबै मैले अहिले पनि बोकेका टिमहरू सबै क्षेत्रबाट समेटेका छु। कति साथीभाइहरू साइकल यात्री पनि मसँग जोडिनु भएको छ। भोलिको दिनमा पनि यी सबै कार्य योजना गर्नलाई यी सबै साथीभाइ दिदीबहिनी सबै आमा बुवाको पनि मलाई अपेक्षा चाहिन्छ, सहयोग चाहिन्छ। र धेरै कुरा नगरिकन मैले भने साइकल हेटौँडामा दुई चारवटा क्लब सबैजना निस्वार्थ भावनाले साइकल सिटी स्वास्थ्यको लागि स्वास्थ्य वातावरणलाई सफा गर्ने उद्देश्य साथ बोकेर हिँड्नु भएको छ। यो अभियान चलिरहोस्। आज जुन अघिदेखि एउटा हातै नहुने दाजुले मेची महाकाली अभियान सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यस्ता जोस जागर बढिरहनुपर्छ। यस्ता हाम्रा भाइ बहिनीहरूले उत्पादन गर्नुपर्छ। अहिले विशेष गरी साना साना भाइहरू साइकल राइडिङ गर्दाखेरि हेर्दा आनन्द लाग्छ। हरेक शनिबार त हेटौँडा नगर रमाइलो वातावरण देखिन्छ। विभिन्न क्लब जे जस्ता भए पनि सबैजना सामाजिक उत्तरदायी अनुसार हिँड्नु भए यहीँ राख्दै मलाई यहाँ बोलाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै यो आजको सफल साधारण सभाको सफलताको शुभकामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद आदरणीय प्रमुख अतिथि प्रमोद सिंह राणा भाटज्यू। उहाँ कार्यक्रम सुरु भइसकेपछि केही समय ढिला आएर चाँडै जानु भए पनि उहाँको यो आगमन नै हाम्रो लागि एकदम उत्साह थपिएको छ। उहाँको कार्यव्यस्तताका बावजुद उहाँलाई शनिबारको दिन अघि अस्ति 11 बजे भनेको थिएँ, 11 बजे भ्याउनु भएन, 12 बजे यस्ता धेरै गतिविधिहरू भइरहेका छन्। उहाँ भर्खरै नवनिर्वाचित उहाँको विविध कार्यक्रमहरूको बावजुद यहाँ आइदिनु भयो। हामी एकदमै आभारी छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि उहाँले हामीसँग सहकार्य गर्दै हामीलाई विभिन्न क्रियाकलापमा साइकल सम्बन्धी विभिन्न अभियानमा उहाँको साथ रहने प्रतिबद्धता गर्नुभयो। हामी एकदमै एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय प्रमुख अतिथिलाई मायाको चिनो वितरण गर्नको लागि आदरणीय यस साइकल सिटीका हेटौँडाका अध्यक्ष आदरणीय दीपक खड्कालाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो लिइदिनु हुन प्रमोद सिंह राणा भाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको कार्यव्यस्तताले छिटो नै पठाउनु पर्ने भएर यो क्रम भङ्गता भएको छ।
आइहाल्छु, बोलाएको ठाउँ आउँदिनँ हिरो दाइ।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमोद सिंह राणा भाटज्यू आफ्नो कार्यव्यस्तताका बावजुद आइदिनु भएको थियो, उहाँ फर्कँदै हुनुहुन्छ। हामी अन्य अतिथिहरू, विशेष अतिथि लगायत हाम्रा साइकल प्रेमी आदरणीय साथीहरू हामी छौँ। सबैजना यथास्थानमा आसन ग्रहण गरौँ। हाम्रो धेरै क्रियाकलाप बाँकी छ, हाम्रा अतिथिहरूका आवाज सुन्नु बाँकी छ, क्रियाकलाप बाँकी छ, विभिन्न प्रमाणपत्रहरू वितरण गर्न बाँकी छ, साधारण सभा नै बाँकी छ, धेरै कुराहरू बाँकी छ। हामी अन्य प्रमाणपत्रको क्रमलाई म जोड्न चाहेँ। 2081 असोज 11 गते मात्रै दर्ता भएर अहिले यो अवस्थामा आइसकेको साइकल सिटि हेटौँडामा हामी सदस्य वितरणको क्रियाकलाप गरिरहेका छौँ भने हामी सदस्यका क्रमहरू पनि साधारण सदस्य, मानार्थ सदस्य, आजीवन सदस्यता वितरण गरिरहेका छौँ। आजीवन सदस्यता लिनुहुने आदरणीय व्यक्तित्वहरूलाई म आजीवन सदस्यता लिनुभएका आदरणीय 1 नम्बरका आजीवन सदस्यता रामप्रसाद फुयाललाई आजीवन सदस्यताको प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको लागि
ठिक छ, भन्न पाइयो।
बागमती प्रदेश खेलकुद परिषद बोर्ड सदस्य आदरणीय सङ्गीत श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली दिएर आजीवन सदस्यता लिनुभएको छ। यसै गरी हामी सदस्यता वितरणको क्रम जारी छ। अन्य धेरै सदस्यहरूलाई यस्ता क्रियाकलापमा जोड्न चाहिरहेका छौँ। कृपया तपाईँहरूको पनि साथ सहयोग रहनेछ। धन्यवाद रामप्रसाद फुयालज्यू। त्यसै गरी आजीवन सदस्यता प्रमाणपत्र लिइदिनु हुन आदरणीय श्री मङ्गल बहादुर थिङ, उहाँले पनि यसमा म लेखिएको प्रमाणपत्रमा लेखिएको बेहोरा म यहाँ वाचन गर्न चाहन्छु। यस साइकल सिटि हेटौँडाको विधान बमोजिम बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री मङ्गल बहादुर थिङले यस संस्थाको आजीवन सदस्यता ग्रहण गर्नुभएकोमा सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। प्रमाणपत्र लिइदिनु हुन श्री मङ्गल बहादुर थिङ ज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र वितरणको लागि म आदरणीय दिपेन चन्द ठकुरीलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली दिएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। यसै गरी
भरि गङ्गालमा जहिले बस्छन् भन्छ।
साइकल सिटि हेटौँडाका सल्लाहकार श्री रामकुमार श्रेष्ठलाई पनि सोही बेहोराको प्रमाणपत्र लिइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र वितरणको लागि म आदरणीय मधुसूदन चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनु हुन रामकुमार श्रेष्ठ, सबैले ताली दिएर उहाँलाई धन्यवाद व्यक्त गरौँ।
केटा हो होला है, हो अब अर्कोमा हो
त्यसै गरी हाम्रो यस कार्यक्रमका सञ्चालक आदरणीय हाम्रा सल्लाहकार लेखनाथ ढकालज्यूलाई आजीवन सदस्यता उहाँले पनि प्राप्त गर्नुभएको छ।
ल हो है।
यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वितरण गरिदिनु हुनको लागि वकिलराज बानियाज्यूलाई हार्दिक अनुरोध।
के भने भाइ, के गरे कि त्यस्तो यार, नगर नि त्यो त। तिमी माथि बगाइ हो, तिमी बगाइ हो भने थाहा छ, नगर नि त्यस्तो, त्यस्तो गर्नु हुँदैन।
आ त मेरो हजारवटा भन्दा बेसी फोटो र भिडियो आउँछ होला।
मेरो त पठाइहाल नानु
गनेर हजारवटा भन्दा बेसी आएन छ भने पस्नु तपाईँले।
भाइ, त्यो त अहिले पातापुजी बार पनि पुऱ्याउँछ हजार।
सोही बेहोराको प्रमाणपत्र लिइदिनु हुन श्री दीपक खड्काज्यू, उहाँको धर्मपत्नीलाई म यो प्रमाणपत्र लिइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र वितरणको लागि आदरणीय अनिल कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु।
है त केटा हो है, हो है। यस्तो फर्केर हाल्नु
त्यसै गरी सोही बेहोराको प्रमाणपत्र लिइदिनु हुन श्री दीपक प्रसाद सुवेदीज्यूलाई उहाँको धर्मपत्नीलाई पनि यस प्रमाणपत्र लिइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको लागि सङ्गीत श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमाणपत्र वितरणका क्रम जोडिरहेको छु। आदरणीय जयराम लामिछानेज्यू, जयराम चौलागाईज्यू, उहाँलाई पनि प्रमाणपत्र सोही बेहोराको प्रमाणपत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको लागि दिपेन चन्द ठकुरी दाजुलाई म हार्दिक अनुरोध गर्दछु। सोही बेहोराको प्रमाणपत्र लिइदिनु हुन श्री सुरेश कुमार लामा साङ्गोलाई म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरण गरिदिनु हुन यस संस्थाका अध्यक्ष आदरणीय दीपक खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दोही बेहोराको प्रमाणपत्र लिइदिनु हुन राजीव ठाकुर भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरण गरिदिनु हुन सल्लाहकार रामकुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
यता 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 राजीव, यता फर्क अलिकति, अलिक टर्न गर्नु न। ओके।
हामीले साइकल सिटि हेटौँडाका विविध क्रियाकलापहरू अगाडि बढाउँदै जाँदा विभिन्न खेल, विभिन्न क्रियाकलापमा सहभागी हुनुपर्ने हुन्छ, जहाँ आफ्नो पहिचान, आफ्नो क्षेत्र, आफ्नो संस्था सबैको नाम राख्दै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि साइकल सिटि हेटौँडाको एउटा विशेष झन्डा हामी आज सबै सामु अनावरण गर्न गइरहेका छौँ। यसलाई अनावरण गर्नको लागि बागमती प्रदेश खेलकुद परिषद बोर्ड सदस्य आदरणीय सङ्गीत श्रेष्ठलाई साइकल सिटि हेटौँडाको झन्डा अनावरण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अन्य साथीहरू, अन्य अतिथिहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली दिएर सबै अतिथिहरूलाई म सहकार्य गर्नुहुन, अतिथिहरूलाई सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो पहिचान हो, यो हाम्रो माया हो, यसमा हाम्रो मुटु जोडिएको छ। हामी जहाँ जान्छौँ साइकल सिटीको क्रियाकलापहरू, साइकल सिटीको नाम लिएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सम्पूर्णमा यहाँ म व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र साइकल सिटि हेटौँडाको तर्फबाट सबैमा धन्यवाद व्यक्त गर्दै
लगायत हाम्रा प्रथम साधारण सभामा उहाँहरू चाहिँ समावेश हुनुभएको छ। यसबाट पनि केही रकम जम्मा हुन आएको छ। रकम हाम्रो खासै अहिले सुरुवात भएको संस्था हुनका कारणले खासै धेरै जम्मा नभए पनि केही रकम जम्मा भएको अवगत गराएँ हजुरहरूलाई। अब रकम जम्मा मात्रै होइन, यहाँ खर्चहरू पनि भएको छ, त्यो पनि म सुनाउन हजुरहरू मार्फत पेश गर्न चाहन्छु। राप्ती खोला सरसफाइ कार्यक्रम गर्दा क्रममा केही थोरै रकम खर्च भएको छ। जस्तै रक्तदान कार्यक्रम हामीले बुद्ध चोकमा आयोजना गरेका थियौँ, त्यसमा पनि केही खर्च गरेका छौँ। यो हाम्रो राप्ती खोला लगायत रक्तदान कार्यक्रममा चाहिँ चियापान कार्यक्रममा चियापान पनि भएको छ। त्यसमा केही खर्चहरू लगायत रक्तदान कार्यक्रम लगायत सबै गर्दाखेरि 4800 रुपियाँ खर्च भएको अवगत गराउन चाहन्छु। साथै पिकनिक खर्चको लागि पछि चाहिँ हजुरहरूसँग पिकनिकमा गरेको आएको उठेको पैसाको चाहिँ खर्चको चाहिँ पछि जानकारी गराउन चाहन्छु, किनकि यसको हिसाब लेखाजोखा लेख्न नै बाँकी छ। आर्थिक वर्षको चाहिँ भावी कार्यक्रमहरूको पनि केही कुराहरू हजुरहरू
सबै सामु यहाँ राखिसकेपछि प्रतिवेदन उप छलफल गरेर हामी निर्णयमा पुग्नुपर्ने हुन्छ, प्रतिवेदन पास गर्नुपर्ने हुन्छ। आदरणीय कोषाध्यक्ष मङ्गल तामाङज्यूले राख्नुभयो भने आदरणीय अध्यक्षज्यूले आफ्नो प्रतिवेदन राखिसक्नु भएको छ।
उहाँले दिनुभएको
यो दुवै प्रतिवेदन उप छलफल गरिसकेका छौँ, हामीले सुनेका छौँ, बुझेका सबै कुरा यहाँ छर्लङ्ग भइसकेपछि प्रतिवेदन पास गर्ने नगर्ने भन्ने कुराहरू हुन्छ। या प्रतिवेदनमा केही तोडमोड घुमाउनु पर्ने, केही लेख्नुपर्ने, मिलाउनु पर्ने भएदेखि अहिले नै हामीले भन्नुपर्ने हुन्छ। प्रतिवेदन पास भएको छ भनेदेखि सबैले ताली बजाए, कोषाध्यक्षको प्रतिवेदनलाई सबैले ताली बजाएर पासको लागि।
बुझेँ मैले होइन, चस्मा खोइ।
कोषाध्यक्षको प्रतिवेदन पास गरेको छ भने सबैले एकैचोटिमा जोरदार तालीले हार्दिक पास भएको र कोषाध्यक्षज्यूलाई हार्दिक बधाई। तपाईँ हजुरले बनाउनु भएको प्रतिवेदन पास भएको यहाँ कोड गरिएको छ। त्यसै गरी आदरणीय अध्यक्ष दीपक सरले आफ्नो प्रतिवेदन राखिसक्नु भएको छ। उहाँको प्रतिवेदन पनि पास भएको छ भने सबैले जोरदार ताली दिएर उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दीपक सरको प्रतिवेदन पनि पास भएको छ। अब भने मैले यो पहिलो सत्र भने पनि अब अहिले दोस्रो हाम्रो साधारण सभाको क्रियाकलाप अगाडि बढाउनु छ। हामीले गरेका अघिल्लो समितिले गरेका सम्पूर्ण क्रियाकलाप सम्पन्न गर्दै गर्दा मैले उद्घोषण गर्ने क्रममा मैले अघि पनि जोडेको थिएँ, बीचबीचमा नयाँ नयाँ क्रमहरू आउँदै गर्दा क्रम भङ्गता भइरहेको छ। मैले बोल्ने क्रममा पनि विभिन्न त्रुटिहरू गरिरहेको छु। खासै होमवर्क नगरिकन आज यो क्रियाकलाप गर्दाखेरि यस्तो भएको हुनसक्छ, तपाईँहरू सबैले बुझ्नु नै भएको छ। अब भने म यहाँबाट बिदा हुन्छु। म आदरणीय साइकल सिटि हेटौँडाका आदरणीय अध्यक्ष दीपक खड्काज्यूलाई आफ्नो मन्तव्य सहित प्रथम साधारण सभा सञ्चालन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय साइकल। म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय साइकल।
धन्यवाद लेखनाथ सर, उहाँले यस कार्यक्रमलाई एकदम सुमधुर तरिकाले सुसञ्चालन गर्नुभयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो साइकल सिटि हेटौँडामा म संस्थापक अध्यक्षको रूपमा आजसम्म रहेँ। त्यस्तै गरी संस्थापक उपाध्यक्षको रूपमा हाम्रो साथी जयराम चौलागाईजी रहनुभयो। त्यसै गरी संस्थापक महासचिवको रूपमा हाम्रो साथी रामप्रसाद फुयालज्यू रहनुभयो। त्यस्तै गरेर संस्थापक सचिवको रूपमा सुरेश कुमार लामा स्याङ्बोज्यू रहनुभयो। त्यसै गरी हाम्रो संस्थापक कोषाध्यक्षको रूपमा हाम्रो साथी मङ्गलबहादुर थिङ रहनुभयो। त्यस्तै गरेर संस्थापक सदस्यहरूमा रनिस मानन्दरज्यू, दीपक प्रसाद सुवेदीज्यू, त्यसै गरी राजीव ठाकुरज्यू, त्यसै गरी विवेक लामाज्यू, नवीन कुमार नगरकोटीज्यू र सन्जु श्रेष्ठज्यू रहनुभएको थियो। र हामीले दर्तापछि हामीले 3 जना सल्लाहकारहरू नियुक्त गरेका थियौँ। उहाँ रामकुमार श्रेष्ठज्यू, त्यसै गरी चन्द्रकुमार मानन्दरज्यू र लेखनाथ ढकालज्यू हाम्रो सल्लाहकार हुनुहुन्छ। र आजसम्म हामीले हाम्रो समिति भनेको संस्थापनाको लागि अर्थात् रजिस्ट्रेसनको लागि नितान्त त्यही उद्देश्यको खातिर स्थापना भएको संस्था हो। त्यसैले हामीले यसलाई जिल्ला प्रशासन कार्यालयमा चाहिँ विधान बनाएर यसलाई हामीले असोज 11 गते दर्ता गरिसकेका छौँ र संस्थाले केही सामाजिक काम पनि गरिसकेको छ।
मेरो हिजो दुखिरहेको थियो यस्तरी ल। आज
स्थानीय स्तरका मिडियाहरूमा पनि यो छाइसकेको छ। स्थानीयहरूले पनि सजिलै साइकल सिटि हेटौँडाको नाम मनमुटुमा राख्न उहाँहरूले राखिसक्नु भएको छ। त्यसैले आजको दिनसम्म हामीले यो संस्थालाई यहाँसम्म ल्याइपुर्यायौँ र भोलिका दिनमा पनि हामीले निरन्तर यसै संस्थामा कन्टिन्यू आफ्नो साथ, सहयोग र योगदान गर्ने नै छौँ। र आज यो साधारण सभा मेरै पहलमा र मेरै अनुरोधमा, पहल त हामी सबैको हो, सहयोग हामी सबैको हो, तर मैले साधारण सभा राख्नुपर्छ र नयाँ समिति बनाउनुपर्छ होइन भनेर चाहिँ सबैलाई कन्भिन्स गराएर आज हामी यो साधारण सभा तथा वनभोज एकैचोटि गर्न सफल भएका छौँ।
म किन्थेन नि तर म त्यो हेलमेट किन्न लागेको थिएँ के अरे डट बाइकको, स्टन्ट डट बाइकको साइकल पाइहाल्यो नि। कुन हेलमेट होइन क्या, डट बाइक जस्तो हुन्छ नि साइकलको लागि त्यो किन्नेवाला थिएँ।
यसमा अभिन्न सहयोग गर्नुहुने आदरणीय दाजु रामकुमार श्रेष्ठज्यू हुनुहुन्छ, त्यसै गरेर आदरणीय सल्लाहकार लेखनाथ ढकालज्यू हुनुहुन्छ, त्यसै गरी महासचिवज्यू हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्यहरू सबैको बराबर योगदान रहेको छ।
यस्तो पा भइसक्यो यो सुगार के पा भयो आम्बो।
हाम्रो उद्देश्य भनेको त्यही तिनवटा, स्वास्थ्य रहौँ, मनोरञ्जन गरौँ, समाजसेवा गरौँ भन्ने नै हो।
मेरो जाने आउने बेला खालि टाउको
र आजसम्म हामीले जे जति गऱ्यौँ हजुरहरूले मूल्याङ्कन पक्कै गर्नुहुनेछ।
जाने बेला लायो
र आजको यस मेरो नेतृत्वमा भएको कमिटी म यहीँ विघटन गर्न चाहन्छु र यो विघटन।
खालि नि जाने उता गएर लाउने। बाहिर नजाने।
नजिक नजिक ओए।
Ready.
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। लिनु कर्मै खोटो।
भएन कसै कोही
आमालाई पल्ला।
एकदम चाहिँ सँगै पढेको मित्र हुनुहुन्छ। उहाँ चाहिँ महासचिवको रूपमा चाहिँ रामप्रसाद फुयालज्यूलाई चाहिँ हामीले राखेका छौँ। अनि हाम्रा सशक्त एकदम यस क्लबका एकदम होनहार युवा, जुन पनि खेल खेल्नलाई पुग्ने, पुरस्कार जितेर पनि आउने होइन, अब अस्ति भेटरान्समा पनि प्रथम भएका उहाँ हाम्रो आदरणीय र एकदम ज्ञानी मान्छे पनि हुन्छ। उहाँ हाम्रो सबभन्दा लाग्छ होइन, चाहिँ एकदम जागिर भ्याएर पनि आफ्नो खेतीबारी गरेर पनि विभिन्न बालबच्चालाई सबै काम हुन्छ। उहाँ हुनुहुन्छ प्रदीप थापा, उपाध्यक्ष पदमा नियुक्त गरेका छौँ। उहाँहरू सबै नयाँ नयाँ टिम चाहिँ बनाएका छौँ। उहाँले चाहिँ अब यो मकवानपुर जिल्लाको यो साइकल सिटी हेटौँडालाई चाहिँ देशव्यापी रूपमा नभइकन विश्वव्यापी रूपमा यहाँले चाहिँ विकास गर्नुहुनेछ र सबैतिर चाहिँ प्रचार प्रसार गर्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। उहाँहरूको योगदान चाहिँ भोलि सुनौलो अक्षर बन्नेछ भन्ने विश्वास पनि लिएको छु। उहाँहरूको यो कार्यकाल पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु। अर्को कुरो के भन्यो भने यो संस्था किन कुरो हो, बुझ्नु भएन? तपाईँले चाहिँ कुरोमा कसैको प्लान कसैको दलानमा हामी बस्नु पर्दैन रूपले हामीले काम गर्नु पाउनुपर्छ। हामी सबै चाहिँ कुरोमा साइकल मात्रै चलाउने हो, कुनै व्यावसायिक हामी छैन, हाम्रो व्यवसाय छैन। त्यो हुँदाखेरि तपाईँहरू सबै जान सक्नुहुन्छ। हिजो चाहिँ कुरोमा भनेर चाहिँ राजीनामा मागे हेर्नु, हिजोको त्यो क्लबको अध्यक्ष हुँदाखेरि हामीले चाहिँ कुरो विभिन्न क्रियाकलापहरू, विभिन्न चाहिँ क्रियाकलापदेखि लिएर खेल सम्बन्धी कामहरू हामीले गरेका थियौँ। आर्थिक रूपले पनि भौतिक रूपले पनि राम्रो रूपले हामीले चाहिँ कुरोमा त्यो क्लबलाई उच्च स्थानमा पुर्याएका थियौँ। त्यस्तै गरी यो क्लबलाई पनि साइकल।